प्ले कार्ड छ। त्यस साथसाथै उहाँहरूसँग हातमा विगतमा डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता पत्र पनि हातमै छ। त्यसपछि उहाँहरूको हातमा सलाई र मैनबत्ती नै छ। त्यसको साङ्केतिक के हुन जान्छ भने सांसदहरू जो विगतमा गरेका सम्झौता देखा नदेखा जस्तो गरिरहनु भएको छ, उहाँहरूलाई मैनबत्ती बालेर विगतमा गरेका सम्झौताहरू लत्याएर अगाडि बढिरहनु भएको अवस्थामा मैनबत्ती बालेर विगतमा भएका सम्झौताहरू एकपल्ट पढिदिनुहोस् भन्ने हाम्रो साथीहरूको अनुरोध पनि छ। आज 16औं अनसनको आज 23औं दिन डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा विधेयक संशोधन या विगतमा भएका सम्झौता अनुसार अगाडि नबढुन्जेलसम्म 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड हुन जान्छ भन्ने अर्थमा उहाँ कटिबद्ध हुनुहुन्छ। त्यसैले चिकित्सक शिक्षा विधेयक विगतमा भएका सम्झौता अनुसार अगाडि बढ्दैन, पेश हुँदैन भने डाक्टर गोविन्द केसी अन्तिम चरणसम्म।